आज हामी चाहिँ यो बेलुकाको समयमा ठ्याक्कै यो डोल्पाको काइगाउँबाट अलिकति माथितिर बाँझगाउँ जाने बाटोतर्फ यसो इभिनिङ वाक घुम्दै जाँदैछौँ। अनि मेरो साथमा हरिभाइ छ। हरिभाइ र म यसो दिनभरि आफ्नो गृह कार्य गरेर यसो साँझको समयमा फुर्सदको समयमा यसो घुम्न जाउँ न त माथितिर भनेर यसो उकालो हिँड्दैछौँ। अब जतिभन्दा जति चिसो भए पनि घाम लागेको बेला भनेको गर्मी नै हुन्छ। ऊ त्यहाँ तलबाट म बिस्तारै हिँड्दै माथि आएको थिएँ, तर अहिले चाहिँ फेरि गर्मी हुनु सुरु भइसक्यो भने। अब एउटा कुरा फेरि यहाँको कस्तो छ भने डोल्पाको मौसमको बारेमा तपाईँहरूलाई थोरै म केही कुरा जानकारी गर्न चाहेँ। यस्तो अचम्मको मौसम छ क्या, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, थाहै हुन्न कतिखेर घाम लाग्ने हो कतिखेर पानी पर्ने हो भन्ने पनि थाहा हुन्न। अनि यस्तो हुन्छ कि बादल पनि त्यो हुन्छ नि, यसो एकैचोटि आउने गड्याङ गुडुङ हुने, आकाशसँग गड्याङ गुडुङ हुने त्यस्तो खालको पनि छैन क्या। एकैचोटि पानी परिहाल्छ क्या, न आकाश गड्याङ गुडुङ हुन्छ न केही हुन्छ, एकैचोटि झमझम पानी पर्छ है, एकैचोटि फेरि घाम लाग्छ। अहिले चाहिँ अघि दिउँसो चाहिँ थुप्रो पानी परेको थियो, अहिले फेरि घाम लागिसक्यो। मौसम यस्तो खालको छ। अब यो साँझको बेला अलिकति खुल्ला मौसम पनि खुल्यो, प्लस अनि मजासँग क्या दामी घाम पनि लागिरहेको छ। हामी चाहिँ दिनभरि आफ्नो गृह कार्य गरेर एकछिन जाऊँ न त यसो फ्रेस भएर आऊँ न भनेर एक घन्टा डेढ घन्टाको समय निकालेर यसो माथितिर हिँड्दैछौँ। उकालो छ, अलिकति उकालो छ, अलि पर गइसकेपछि ओह्रालो छ, फेरि त्योभन्दा माथि फेरि माझगाउँ चढ्नुको लागि अझ फेरि उकालो छ। यहाँको ठाउँ यस्तो छ, ओह्रालो भन्ने कुरा र सम्म भन्ने कुरा काहीँ पनि भेटिन्न। एकैछिन उकालो भेटिन्छ, एकैछिन ओह्रालो भेटिन्छ। समतल फाँट भनेको यही खोलाको किनारमा। अनि प्लस अनि डोल्पाको जिल्लाको तुलना गर्ने हो भने डोल्पाको जिल्ला दुनै पनि डोल्पाको जो जिल्लाको सदरमुकाम दुनै पनि त्यो भेरी नदीको छेउमै छ होइन। भने अरू फाँटहरू पनि लगभग लगभग यो खोलाको किनार किनारमा अलिकति समतल फाँटहरू देख्न सकिन्छ, तर अन्य अन्य ठाउँमा फाँटहरू देख्न सकिन्न। अब यहाँ चाहिँ हामी जुन यो हिँडिरहेको बाटो छ, यो हिँडिरहेको बाटोमा चाहिँ ओखरका बोटाहरू टन्नै देखिएको छ। अब ओखरका बोटाहरू त देखिन्छ, तर त्यो ओखरका बोटाहरू चाहिँ दाँतले चाहिँ फुटाल्न सकिन्न। यसलाई हाडे ओखर भन्दो रहेछ। यो हाडे ओखर चाहिँ ढुङ्गाले बेसरी फुटालेर थिचेर खान पनि सकिन्न, खान पनि गाह्रो छ। फेरि एउटा चोक्टो फुटालेपछि सबै भेटिँदैन, टुक्रा टुक्रा गरेर फुटाल्नुपर्छ। त्यो टुक्रा टुक्रा गरेर फुटाल्दा फुटाल्दै त्यो चाहिँ भित्रको बीज हुन्छ नि जुन ओखरको, त्यो बीज पनि धुलो धुलो भइहाल्छ है। अब मौसम चाहिँ यो बेलुकाको समयमा ठ्याक्कै डुब्न लाग्यो। अब पहाडतिरबाट अलिकति डुब्दै डुब्दै अब उतातिर ठ्याक्कै पूर्व अनि पश्चिम, हामी ठ्याक्कै पश्चिमतिर हिँड्दैछौँ। पश्चिमतिर मौसम डुब्ने बेला भयो। अब यहाँको यो त हावापानीको कुरा भयो र यहाँका मानिसहरूको बसाइ व्यवस्थापन सम्बन्धी हामी केही कुरा गरौँ। यहाँको मान्छेहरूको बसाइ व्यवस्थापन एकदमै राम्रो छ। तराईका जिल्लाहरू लगायत अन्य जिल्लाहरूको भन्दा एकदमै राम्रो छ, सुनसान छ, एकदमै मिलेर बसेका हुन्छन् यतातिरका मानिसहरू है। प्रायःजसो मिलेर बसेको देखेका छौँ हामीले। त्यस्तो झैझगडा गरेको, कोहल्ला गरेको, चोरी डकैती गरेको, लुटपाट गरेको त्यस्तो कुनै पनि घटना पनि पाएनौँ हामीले। एकदमै राम्रो लाग्यो। मेरो जीवनमा भन्नुभन्दा पनि म ठ्याक्कै आएको डोल्पा भनेको लगभग लगभग तपाईँको आज कति दिन भयो भने लगभग लगभग 2 महिना 3 महिना पुग्न लाग्यो भने यो 3 महिनाको समयमा हाम्रो जुन क्षेत्र छ त्यो क्षेत्रमा एउटा मात्र घटना घट्यो। एकजना मान्छे चाहिँ अचानक बेहोस भएर मृत्यु भयो, जो कि जुम्लाका मान्छे यहाँ आएर काम गर्ने क्रममा मृत्यु भएको हो भन्ने कुरा त्यो घटना थाहा पाइयो भएको भन्ने कुरा, त्यो चाहिँ घटना थाहा पाइयो भने झैझगडाको तुलनामा गर्ने हो भने तिज आउनुको ठ्याक्कै 2 दिन अगाडि एउटा सानो झगडा परेको थियो, केटाकेटीहरूको झगडा परेको थियो। त्यो झगडा पऱ्यो भने चाहिँ दुईवटा मात्रै केस थाहा पाएँ भने यहाँको समाज यस्तो छ क्या। हुन त यहाँ विभिन्न जात जातिका मानिसहरू छन्, जस्तै दलितहरू पनि छन्, क्षेत्रीयहरू पनि छन्, बाहुनहरू चाहिँ उता माथि माझगाउँतिरको बसोबासमा बाहुनहरू पनि छन् भन्ने सुनेको छु। तर त्यति धेरै को हल्ला झैझगडा गर्ने खालको जाति चाहिँ छैन। त्यस्तो खालको झैझगडा भएको विषयवस्तु मैले पनि थाहा पाएको छैन र सुनेको पनि छैन। र यहाँको स्थानीय मानिसहरूलाई सोद्धाखेरि खासै त्यस्तो झगडा हुँदैन सर, लड्ने भिड्ने खासै त्यस्तो हुँदैन, एकदमै शान्त छ हाम्रो समाज, त्यस्तो छैन भन्नुभएको छ। हुन पनि एकदमै शान्तै लाग्यो मलाई त है, एकदमै शान्त समाज लाग्यो, एकदम खुसी पनि लाग्यो। एउटा कुरा कस्तो हुन्छ भने तराईतिरका बस्तीहरूमा लगायत अलिकति बाक्लो अलि मिश्रित बस्तीमा कस्तो हुन्छ भने उच्छृङ्खल गर्ने केटाहरू एकदमै धेरै हुन्छन्, झैझगडा एकदमै धेरै हुन्छ।
होइन। त्यसले गर्दा एउटा प्रहरीलाई पनि समस्या भयो भने एउटा त्यो समाजमा पनि एउटा दुश्मनी कमाउने काम हुन्छ, जस्तै झैझगडा भयो भने। यहाँ चाहिँ त्यस्तो छैन, आफ्नो गर्ने, आफ्नो खाने, आफ्नो बाटो हिँड्ने, आफ्नो व्यवसाय गर्ने है, त्यस्तो किसिमको समाज रहेछ। एकदम खुसी लाग्यो यहाँको समाज देख्दाखेरि। भने विभिन्न किसिमका जात जाति मानिसहरू बसोबास गर्छन् र विभिन्न धर्म संस्कृति मान्ने गर्दछन्। जस्तै यहाँ कहीँ कतै हामीले यो बौद्ध धर्मावलम्बीहरू पनि बसेको देख्न सक्छौँ, लामाहरू। मैले पनि मेरो युट्युब च्यानलमा लामाको एउटा भिडियो बनाएर पनि अपलोड गरेको छु। यहाँ लामा विद्यालय पनि छ र पढाइ पनि हुन्छ, भनेपछि राम्रो छ। डाँडाकाँडा धेरै भएर, सायद जङ्गल धेरै भएर पनि हुनसक्छ यहाँ पानी धेरै परेको। तर पानी धेरै परे तापनि एकैछिन पानी रोकियो भने फेरि जमिन सुक्खा हुन्छ, त्यो किसिमको वातावरण पनि छ। ठुल्ठुला रुखहरू छन्, प्रायः जसो बढी पाइने भनेको उखुरको बोटा, प्लस यहाँको यो अर्कै सल्लो के, यो दाउरा बनाउने सल्लो, प्लस चाहिँ दार बनाउने सल्लो, अर्कै खालको सल्लो पाउँछ, त्यो छ। भने अरू चाहिँ सालको बुट्टा भयो, सागको बुट्टा भयो, त्यस्तो खालको बुट्टा चाहिँ यहाँ कमै पाउँछ। भने यहाँको वन जङ्गल सम्बन्धी त्यस्तो किसिमको छ। अब यहाँ चाहिँ फेरि कस्तो सिस्टम रहेछ भने हामीले चाहिँ तराईमा चाहिँ गोरु बाख्रा हुन्छ नि, हाम्रो जुन गोरु बाख्रा, बाख्राभन्दा पनि गाई गोरु हुन्छ नि, गाई गोरुलाई चाहिँ बाँधेर राख्छौँ होइन, निश्चित समयको लागि बाँध्छौँ, निश्चित समयको लागि खोल्छौँ। तर यहाँ चाहिँ त्यस्तो छैन है, यहाँ चाहिँ खुल्ला छोडिदिँदा रहेछन्। अब यो मकैको सिजन छ अहिले, यो मकैको सिजन लगभग सकिसकेपछि कसैले पनि आफ्नो गाई गोरु नबान्ने, खुल्ला छोडिदिने क्या, जहाँ जाऊ जसको खाओस्। तर त्यो हाम्रो तलतिर त कस्तो हुन्छ भने खायो भने गाली गरिहाल्छन्, छोड्न मिल्दै मिल्दैन, आफ्ना गोरु बाँध्नु पर्यो, होइन भने चाहिँ उसले होइन गोरु फुकेर गयो भने चाहिँ उसले नै बाँधेर राखिदिन्छ, जतिखेर मालिक आउँछ त्यतिखेर छोड्छु अनि जरिमाना तिराउँछु भन्ने सिस्टम छ भने यहाँ चाहिँ छैन। यहाँ चाहिँ यो मकैको सिजन छ, अब मकै भाँचिसके, अब भनेको खुल्ला छोडिदिने रहेछ क्या, जसको बारी खाओस् मतलब छैन, खुल्ला छोडिदिने यहाँको चाहिँ नियम रहेछ। अनि आफ्नो बारी आफैले हेर्ने यहाँको चाहिँ चलन रहेछ है। यस्तो खालको चलन पनि जस माथि यहाँ डोल्पा आएपछि थाहा पाइयो, तर हाम्रो तलतिर चाहिँ छैन है। तलतिर चाहिँ गाली गर्छन् नि, सुर्खेततिर, त्यसै गरी दैलेखतिर, यता नेपालगञ्जतिर बाख्रा गोरु छोड्दै छोड्दैनन्, बाँधेको बाँधै राख्छन्, गाली गर्छन् छोड्यो भने। यहाँका गाई गोरुहरू यो छोडेको कारणले गर्दा पनि होला सायद यस्तो राम्रो हुन्छ, डल्लानो चिल्लो खालको हुन्छ क्या है। अब ठ्याक्कै हामी सम्म ठाउँमा आयौँ। अब माझगाउँ भनेको ठ्याक्कै उता माथिल्लोपट्टि हो गाइस, माझगाउँ भनेको यतातिर माथिल्लोपट्टि, यो ठ्याक्कै पश्चिमपट्टि पऱ्यो, यता पूर्व यता पश्चिममा सूर्य अस्ताउँदैछ भने माझगाउँ यता माथिल्लो पऱ्यो भने हामी चाहिँ यता पश्चिमतिर प्रस्थान हुँदैछौँ, पश्चिमतिर हिँड्दैछौँ। अब क्या मिठो घाम लाग्छ हेर्नुहोस् त, यी कस्तो मिठो घाम लाग्छ। अनि मौसम एकैछिनमा खुल्छ, एकैछिनमा चाहिँ झप्प पानी पर्छ, त्यही भएर पनि अचम्म लाग्छ। अनि चिसो चाहिँ छ है गाइस, चिसो चाहिँ अत्याधिक छ, किनभने कर्णाली प्रदेशका दुईटा जिल्ला हुम्ला र डोल्पा भनेको एकदमै विकट जिल्ला पनि हुन्, एकदमै समुद्री सतहबाट अलिकति धेरै टाढा, समुद्री सतहबाट त्यति अग्लो दूरीको हिसाबमा रहेका दुईटा जिल्ला हुन्। यी जिल्लाहरूमा चिसो चाहिँ अत्याधिक हुन्छ। रातिको समयमा त अति धेरै चिसो हुन्छ, टाउकोमा टोपी नहालेर बस्ने हो भने टाउको नै दुख्छ है, त्यस्तो किसिमको चिसो हुन्छ। यहाँको मौसम चाहिँ त्यस्तो छ। अनि डाँडापाखाहरू पनि अति धेरै ठुला ठुला पनि छैनन् क्या, ठिक ठिकै छन् क्या, धेरै ठुला ठुला अग्ला अग्ला छन्। ए हुम्ला डोल्पा कस्तो नै होला यार, त्यहाँ त एउटा डाँडाबाट अर्को डाँडा हिँड्न 4 दिन लाग्छ अरे, 3 दिन लाग्छ अरे भन्ने त सुनेका थियौँ, तर त्यतिसम्मको ठुलो अग्लो चाहिँ डाँडाहरू छैनन् है। यहाँ चाहिँ सबैभन्दा भिर पहाडमा विकट जिल्ला भनेको चाहिँ कालीकोट हो भन्ने चाहिँ सुनेको छु। कालीकोटमा पनि एकचोटि अवश्य गइन्छ है, तर त्यति धेरै अग्ला ठुला डाँडाहरू चाहिँ छैनन्। अब पछि चाहिँ हिउँ पऱ्यो भनेपछि यी डाँडाहरू जुन यो पारिपट्टि देख्नु भएको छ, यी डाँडाहरू एकदमै सुक्खा हुन्छन् अरे, एकदमै निस्याइलो फिल हुन्छ अरे के, एकदमै नराम्रो कस्तो कस्तो फिल हुन्छ भन्ने त सुनेको छु। तर चाहिँ अहिले चाहिँ हिउँ पर्न सुरु भएको छैन। अब हिउँ पर्न अबको 2 महिनापछि लगभग असोज र कार्तिक, असोज त यो लागिरहेछ, कार्तिक र मङ्सिरभन्दा पछि लगभग लगातार हिउँ परिरहने अनि चिसो एकदमै बढ्ने, प्लस अनि माथि माथिको जङ्गलहरू हुन्छ नि यो सबै सुकेर त्यो माथि डाँडा देखिएको जुन माथिको डाँडा छ त्यो डाँडामा पनि हिउँ पर्छ भन्ने त सुनेको छु, तर ठ्याक्कै चाहिँ थाहा छैन है गाइस। अब रह्यो यहाँको हावापानी, मौसम र यहाँको जात जाति प्लस अनि यहाँको वन जङ्गलको बारेमा कुरा गरेँ गाइस है मैले तपाईँहरूलाई। अब म यहाँको विकासको बारेमा कुरा गर्न चाहन्छु। यहाँका चाहिँ वरिष्ठ नेताजी हुनुहुन्छ काठमाडौँको संसदमा। अहिले चाहिँ अब नेपालको यो जुन यो 23 र 24 गतिको एउटा यो भीषण आन्दोलन थियो जेनजीहरूको, त्यो आन्दोलनले गर्दा संसद चाहिँ विघटन भयो। म ठ्याक्कै उहाँको नाम चाहिँ भन्दिनँ, डोल्पाको वरिष्ठ नेता को हो भनेपछि तपाईँहरूलाई पनि थाहा छ, मैले उहाँको नाम लाउन चाहिनँ। तर विकास भन्ने जिरो छ है गाइज। मैले सुनेको छु उहाँको पैतृक सम्पत्ति होला त्यो आफ्नो ठाउँमा छ, तर उहाँ चाहिँ हेलिकप्टरमा चढ्नुहुन्छ, हेलिप्याड पनि छ उहाँको, एउटा हेलीमा पनि छ भन्ने त सुनेको छु। तर त्यो हेली छ त्यो आफ्नो ठाउँमा छ, सेवा सुविधाको लागि उहाँले हेली किन्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर समाजको लागि, तर यो समाजको लागि विकास भनेको के हो त? यो समाजको लागि एउटा राम्रो रोड चाहियो, त्यो ग्राभल रोड किन नहोस् तर रोड चाहिँ चाहियो होइन। रोड त्यस्तो किसिमको छैन भने शिक्षा चाहियो। शिक्षा चाहिँ अलिकति टाढा स्कुल छ भने होस्टेलको व्यवस्था गरेर हुन्छ कि अथवा कसरी हुन्छ, त्यो किसिमको शिक्षाको व्यवस्थापन हुनु पर्यो, अथवा ठाउँ ठाउँमा स्कुलको व्यवस्थापन हुनु पर्यो त्यो भने। अनि तेस्रो कुरा स्वास्थ्य। स्वास्थ्यमा चाहिँ मलाई चाहिँ एउटा कुरा भन्नै मन लाग्यो साथीहरू होइन। एउटा अचम्म के लाग्यो भने अस्ति चाहिँ एउटा घटना घट्यो, त्यो घटना विषयमा पनि मैले तपाईँहरूलाई अगाडि कुरो राखेँ। एउटा मान्छे अचानक बेहोस भएर डेथ भयो होइन। डेथ भइसकेपछि मऱ्यो होइन। ऊ मान्छे चाहिँ जुम्लाको मान्छे हो, काम गर्नको लागि यो ठाउँमा आएको मान्छे मऱ्यो होइन। मरिसकेपछि हामीले चाहिँ स्वास्थ्यकर्मीलाई धेरै हारगुहार गऱ्यौँ क्या, कसैले पनि सहयोग गरेनन् क्या। अनि स्वास्थ्य चौकीमा गएर अब सामानको हिसाब गर्ने हो भने स्वास्थ्य चौकीमा सामान पनि केही नपाउँदो रहेछ गाइज, केही नपाउँदो रहेछ। एक दुईजना स्थानीय कर्मचारीहरू, कोही रात कोही अब निजामती भन्नाले कोही रात कोही अब चाहिँ सरकारी है, त्यस्ता किसिमका कर्मचारी भेटेँ। तर ती कर्मचारीहरूलाई पनि निरन्तरता भन्ने छैन क्या, काममा फिटिक्कै निरन्तरता छैन होइन। यो कुरा मैले बोल्नुपर्ने विषय त होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि समाजमा गइयो भने काम गर्ने क्रममा त्यहाँ कसले कति सहयोग गर्यो, को मान्छे कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यो आकलन गर्न एकदम कहिलेकाहीँ मन लाग्छ क्या। हामीलाई भनेको के हो भने हामी भनेको मान्छे हो, मान्छेमा मानवताको व्यवहार भएपछि जुनसुकै समाजमा गए पनि त्यो मान्छे कहिले पछि पर्दैन र कहिले त्यसले अप्ठ्यारो फिल गर्दैन, किनभने त्यसले कहिले असहयोग गर्दैन क्या। त्यो किसिमको धारणा चाहिँ अलिकति कम छ यहाँका मान्छेहरू, किनभने सायद यो शिक्षाकै कमी भएर होला। हामीले सहयोग गर्नुपर्छ, हामीले चाहिँ यसो मर्दा र पर्दा केही गर्नुपर्छ, लाग्नुपर्छ, खटिनुपर्छ भन्ने कुरा मानवता त्यो चाहिँ अलिकति कम छ यहाँका मान्छेहरूमा। यहाँको अलिकति बुझ्ने मान्छे, बुद्धिजीवी मान्छे यो ठाउँमा बस्दै बस्दैन। यदि यो ठाउँमा बसिहाल्यो भने चाहिँ ठेकापट्टा गर्ने मान्छेहरू अलग माथिल्लो पहाडमा अलिकति यो डोल्पाको माथिल्लो भेगमा यार्चा हुन्छ, त्यो यार्चाको ठेकापट्टा गर्ने मान्छेहरू अलिकति बुढा पुराना मान्छेहरू बस्छन्। र यदि बसिसके पनि त्यति धेरै समाजमा नयाँ मान्छे आयो भने नयाँ कुनै योजना ल्याएर आछ, नयाँ कुनै विषयवस्तु ल्याएर आछ, नयाँ कुनै केही सङ्घ संस्था दर्ता गरेर काम गर्दैछ भने उसलाई सहयोग गर्ने खालको अलिकति मान्छेहरूको धारणा चाहिँ कम छ भने अरू चाहिँ नयाँ मान्छेसँग त्यस्तो नराम्रो बोल्ने, नराम्रो व्यवहार गर्ने त्यस्ता किसिमका खासै छैनन्। अनि व्यापार बिजनेसमा पनि तराईको तुलनामा अलिकति महँगो छ, यहाँ अलिकति महँगो छ। जस्तै तराईमा एउटा चाउचाउलाई 20 रुपियाँ पर्छ भने यहाँ चाहिँ 60 रुपियाँ पर्छ, ठ्याक्कै त्यसको 2 डबल बढी। अथवा एउटा मैले युज गरिरहेको मैले तपाईँलाई देखाइनँ, मैले अहिले ल्याइनँ, एउटा लिप गार्ड तराईमा 30 रुपियाँ पाउँछ, एउटा ओटमा पाउने लिप गार्ड तराईमा 30 रुपियाँ पाउँछ भने यहाँ 60 रुपियाँ पर्छ, ठ्याक्कै त्यसको डबल छ। महँगी चाहिँ अलिकति महँगी छ। सायद महँगी हुनुको कारण पनि के होला भने यहाँ चाहिँ अब खच्चरमा सामान बोकाउने गर्छन्, गाडी चाहिँ छैन, गाडी चल्दैन, बर्खाको समयमा रोड त्यस्तै छ होइन, यातायात भन्ने फिटिक्कै छैन। अब खच्चरमा 1-2 दिन लगाएर मान्छेहरूले सामान ल्याएर आएका हुन्छन् क्या, 1-2 दिन लगाएर मान्छेले सामान ल्याएर आएका हुन्छन् भने खच्चरले मूल्य पनि ठ्याक्कै त्यो गाडीको भन्दा डबल टेबल लाग्छ क्या। टेबल लगिसकेपछि अनि उसले एउटा खच्चरको हिसाब गर्ने हो कि एउटा खच्चरले 3000 छ कि 4000 छ, त्यो खच्चरले कति कुइन्टलसम्म बोक्छ त, त्यो हिसाब गरेर उसले सामान ल्याएका हुन्छन् भने त्यसरी नै यहाँको महँगी चाहिँ बढेको हो। अब यातायात पुगेको भए, गाडी ठाउँ ठाउँमा पुगेको भए, बर्खामा पनि गाडी चलिरहने, हिउँदमा पनि चलिरहने भएको भए सामानको मूल्य त्यत्तिकै सस्तो हुन्थ्यो, यातायात खर्च पनि मान्छेलाई सवार आवत जावत गर्दाखेरि पनि त्यत्तिकै खर्च कम हुन्थ्यो, सस्तो हुन्थ्यो। तर त्यो चाहिँ छैन क्या, त्यो चाहिँ एकदम महँगो छ। जस्तै हामी यहाँ काइगाउँ छौँ, डोल्पाको काइगाउँ छौँ, यो डोल्पाको काइगाउँबाट हामीले जुम्ला जाँदाखेरि पनि कस्तो छ भने लगभग 2500 रुपियाँ भाडा लाग्छ क्या, किनभने एउटा गाडी जान्छ, दिनमा एउटा गाडी जान्छ, 2500 लाग्ने त कुरै भयो। अब अरू गाडी 3-4वटा गाडी लाग्ने भइदिएको भए त किनभने सस्तो हुन्थ्यो, भाडा अलिकति घट्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो। जब प्रतिस्पर्धाको व्यापार हुन्छ नि तब मूल्य घट्ने हो क्या। एकाधिकार बजार भयो भने चाहिँ त्यसको चाहिँ मूल्य भत्तै बढ्ने हो क्या। हामीले यो अर्थशास्त्रको एउटा नियममा पनि पढेका छौँ, प्रतिस्पर्धाको व्यापारमा चाहिँ मूल्य घट्छ, र एकाधिकार बजारमा चाहिँ मूल्य बढ्छ भन्ने हामीले त्यो पढेका छौँ। यहाँ त्यही ठ्याक्कै एकाधिकार बजारको मूल्य भइरहेको छ क्या हर कुरामा क्या। दुईवटा पसल हुन्छ, तिनवटा पसल हुन्छ, राम्रो खालको क्या सबै सामान पाउने, जस्तै नुन, तेल, खुर्सानी, चामल लगायत हाम्रो जीवनमा चाहिने अत्यावश्यक सामान पाइने भनेको दुई तिनवटा पसल हुन्छ। दुई तिनवटा पसलमा नकिन्ने हो भने अन्त पाइँदै पाइँदैन, कि दुईवटा कि तिनवटा मात्र पसल हुन्छ भनेपछि त्यहाँ हामीले अनिवार्य किन्नै पर्छ है। अब अन्त जाने कुरा भएन, अन्त पाइँदा पनि पाइँदैन। त्यही भएर एकाधिकार बजार भएको कारणले गर्दा यहाँ सामानको मूल्य चाहिँ अलिकति बढेको हो भने ठाउँ चाहिँ त्यति धेरै नराम्रो छैन है गाइज। मैले बुझेको एकदमै पहाडी जिल्लामा बस्न लायकको ठाउँ छ क्या। पानी पनि क्या मिठो, मौसम पनि क्या राम्रो होइन, हर कुरा ठिक छ, चिसो पानी है, चिसो मौसम। अब सिजनमा यात्रा चल्यो भने अब मान्छेले एउटा 1 केजी यात्राबाट लगभग 16-17 लाख रुपियाँ कमाउँदो रहेछन्, त्यस्तो चाहिँ फाइदा रहेछ। अब अन्य जडीबुटी तपाईँको गन्नाइनो भयो, त्यसै गरी अन्य के भन्छन् अरे यो शिलाजित के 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 जडीबुटीहरू पनि मान्छेले व्यापार गरेका छन् भने अर्को चाहिँ फाइदा चाहिँ खसी बाख्रा जुन नि पाल्छन् नि, खसी बाख्रा बोका च्याङ्रा भेडा पाल्नेहरू छन् नि, उहाँहरूको लागि पनि एकदमै उत्तम ठाउँ क्या, एकदमै उत्तम ठाउँ क्या। खसी बाख्रा च्याङ्रा पाल्नको लागि पुरै जङ्गल छ, खाली ठाउँ छ, जति पाले पनि भयो, जति चराए पनि भयो है, जति राखे पनि भयो। सिर्फ कहिलेकाहीँ बाघले स्यालले खान्छ कि भन्ने डरबाट बचाउनु पऱ्यो, नत्र त्यसको लागि पनि एकदमै राम्रो छ यहाँ चाहिँ। आज मैले तपाईँहरूलाई यो साँझ इभिनिङ भ्लगमा डाेल्पाका विभिन्न विषयवस्तुहरूलाई मैले सेयर गरेँ, जस्तै यहाँको वन जङ्गल, यहाँको हावापानी, त्यसै गरी यहाँको बसाइ व्यवस्थापन, यहाँका जात जातिहरू होइन, यहाँका मान्छेहरूको मानसिकता, प्लस यहाँको शिक्षा, स्वास्थ्य, अनि त्यसपछि रोड, बिजुली बत्ती, यातायात लगायतका सबै विषयवस्तु कुरामा आज मैले थोरै विषयवस्तु राख्न मन लागेर राखेँ भने अहिले हामी ठ्याक्कै यो पश्चिमतिर सूर्य अस्ताउँदै गरेको जुन यो पश्चिमतिरको भाग छ, यो भाग भनेको अब जुम्ला जान्छ यताबाट है। ऊ त्यहाँ पारिपट्टि देखिएको जुन अग्लो एउटा पहाड छ, त्यो पहाड भनेको मौरेको लेक भन्छ। यहाँ मौरेको लेक क्रस भइसकेपछि उताबाट जुम्लाको एरिया लाग्छ भने यहाँ माथि रहेको जुन यो बस्ती छ, यो बस्ती भनेको माझगाउँको बस्ती हो गाइज। यसलाई चाहिँ माझगाउँ भन्छ। अब यहाँ दुईवटा गाउँ छन्, एउटा माझगाउँ एउटा थापा गाउँ भनेर दुईवटा गाउँ छन्। अब अलिकति थापाको बस्ती धेरै भएको कारणले गर्दा त्यसलाई थापा गाउँ भनिएको होला र एज अ होलमा चाहिँ माझगाउँ भनिन्छ भने हामी चाहिँ अब यो माझगाउँतिर जाँदैनौँ, किनभने धेरै अग्लो छ, माथि पहाडमा छ, अग्लो भिरमा छ। अब अग्लो भिरमा उकालो हिँडेर माथि हामी जाँदैनौँ। हामी अहिले आज चाहिँ यहीँसम्म बस्छौँ, यहीँसम्म रोकिन्छौँ। अब यहीँबाट हामी विथड्र हुन्छौँ अथवा आफ्नो कार्यालयतिर फर्किन्छौँ भने अब अलिकति माथि टाढा पनि छ, अग्लो पनि छ, माथि टपमा छ। टपमा हामी त्यहाँ यति धेरै जाने काम पनि छैन। अब हामी सेकेन्ड भ्लगमा त्यहाँ माथि गएर माझगाउँको पनि सम्पूर्ण भिडियो बनाएर हामी तपाईँहरूलाई पस्किनेछौँ भने मैले यति धेरै विषयवस्तु आज तपाईँहरूलाई किन जानकारी गर्न खोजेको भने जुन ठाउँमा म गएँ, जुन ठाउँमा म गइरहेको छु, जुन ठाउँमा छु, त्यो ठाउँका सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर मैले गरेका हरेक किसिमका क्रियाकलापहरू, जस्तै कुनै राम्रा कुनै नराम्रा हर कुरा मैले तपाईँहरूलाई मेरो GSK.Keshav vlog YouTube च्यानलबाट मैले पस्किने गरेको छु। धेरै टाढा त जान सकिँदैन, लगभग लगभग तपाईँको म जुन ठाउँमा छु त्यो ठाउँबाट 3-4 किलोमिटर अथवा 5-7 किलोमिटर टाढासम्मका विषयवस्तुलाई समेटेर मैले तपाईँहरूलाई पस्किने गरेको छु। आज म यो ठाउँमा छु, यो ठाउँका सम्पूर्ण विषयवस्तु मैले तपाईँलाई पस्किएँ। भोलि म अर्को ठाउँमा जानेछु, म अर्को ठाउँका पनि सम्पूर्ण विषयवस्तु पस्किनेछु। त्यसैले गर्दा कृपया मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो हेर्नु भएको छैन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई म जुन ठाउँमा छु त्यो ठाउँका सम्पूर्ण विषयवस्तुहरू पस्किने जमर्को गरेको छु भन्दै आजको हाम्रो भ्लगलाई यहाँ इन्ड गर्न चाहन्छु। धन्यवाद।